ब्लु बुक चाहिँ रिन्यू गर्न दिएको छ सर। यही इटहरीमा भर्खरै अहिले त्यहीबाट आइरहेको छु। So hi everyone, welcome back to the channel. My name is Danish Alam. आज चाहिँ म यहाँ इटहरीको चाहिँ यातायात कार्यालय आएको थिएँ ब्लु बुक रिन्यू गर्न। सो अहिले चाहिँ अफिस चाहिँ 7 बजीदेखि 11 बजे बिहान खुल्दो रहेछ। सो तपाईँ चाहिँ ब्लु बुक रिन्यू गर्न आउनुहुन्छ भने बिहानै आउनुहोस्। बिहान आउनुभयो भने पनि तपाईँको काम चाहिँ त्यतिखेरै भइहाल्दैन, टाइम लाग्छ। मलाई चाहिँ फेरि बेलुका 3-4 बजीतिर बोलाएको छ, 4-5 घन्टै कुर्नुपर्ने थियो। अब यहाँबाट निस्केर म तपाईँलाई भन्छु के कति कस्ट लाग्यो मलाई चाहिँ यहाँ रिन्यू गर्दाखेरि। सोचे भन्दा चाहिँ एकदमै मिनिमम लाग्यो। सो गाइज, कुरा के हो भने यहाँ तपाईँले चाहिँ ब्लु बुक रिन्यू गर्न आउँदाखेरि एकदमै ध्यान दिनुपर्छ। यहाँको ब्रोकरहरूले चाहिँ तपाईँलाई चाहिँ भन्छ, सपोज मेरो 149 सीसी बाइक हो भने मेरो चाहिँ 4500 ट्याक्स लाग्छ कि, अनि त्यो ट्याक्स चाहिँ तपाईँको अलरेडी लास्ट इयर पे गर्नु भएको छ भने यो इयर चाहिँ लाग्दैन तपाईँको ट्याक्स। मैले चाहिँ झुकेर चाहिँ मेरो बिल चाहिँ यिनीहरूले आज कति बनाइदियो भने, मेरो बिल चाहिँ यिनीहरूले आज झुकेर 5100 समथिङ बनाइदिएको थियो, 5100 समथिङ बनाइदिएको थियो। अनि एकछिनपछि फेरि रियलाइज भयो, मैले चाहिँ लास्ट इयर कर तिरेको थिएँ। अनि फेरि उनीहरूलाई चाहिँ भन्दाखेरि अँ हो हो ठिक हो भन्दा ठिक हो भनेर उनीहरूले चाहिँ जम्मा जम्मी मसँग त्यसपछि चाहिँ 500 लियो। हुन त रिन्यू गर्ने कस्ट 100 मात्रै हो, 400 तिनीहरूले खायो होइन। सो 500 दिएँ मैले। अब यहाँ बसेर झ्याउ हुन्छ दिनभरि, अब लाग्छ यहाँ टाइम। अलिकति कोरोनाले गर्दा अस्तव्यस्त पनि छ अफिसहरू, त्यही भएर चाहिँ सो मैले दिएँ। कहाँबाट जाने हो, जाँदै जाउँ न, अब कहाँ निस्किन्छ बाटो। किराँत सांस्कृतिक कला केन्द्र। सो यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ होइन गाइज। यो तपाईँले चाहिँ नवीकरण गर्न आउँदाखेरि रिन्यू गर्न, रिन्यूको कस्ट तपाईँलाई 100 मात्रै लाग्नेछ बाइक रिन्यू गर्दाखेरि। सो जम्मा जम्मी 500 तिरेँ मैले। अब दिनभरिको काम थियो यहाँ, अब दिनभरि त्यो ब्रोकरहरूले गर्छ होइन, नत्र दिनभरि लाग्ने थियो। अब मलाई चाहिँ त्यो ब्लु बुक चाहिँ मलाई त्यहीँ इनर्वासम्मै पुर्याइदिन्छ यिनीहरूले। अब मलाई चाहिँ फेरि इटहरी आइराख्नु पर्दैन बेलुकातिर, इनर्वामा गएर लिन्छु म। यो चाहिँ इटहरी, यो चाहिँ तपाईँ यो बाटो चाहिँ भित्रभित्रको बाटो हो। यो बाटो ठ्याक्कै तपाईँको पक्ली निस्किन्छ। अब यो बाटो चाहिँ कहाँ कहाँ छ अलिकति कन्फ्युजन छ होइन, तर यो बाटो चाहिँ ठ्याक्कै पक्ली निस्किन्छ तपाईँको। तपाईँ धरानबाट आइराख्नु भएको छ भने, तपाईँ धरानबाट आइराख्नु भएको छ अथवा यता इटहरीको यातायातहरूबाट चाहिँ जाँदै हुनुहुन्छ भने यो बाटो चाहिँ तपाईँलाई सर्टकट पर्छ। सो let's see है त यो बाटो कहाँ निस्किन्छ। तर यो बाटो चाहिँ मलाई अलिकति शङ्का लागिरहेछ, किनभने अघि चाहिँ उताबाट भित्रबाट चाहिँ, भित्रबाट किनभने एउटा बाटो भित्र यता अलिकति भित्रबाट पनि छ, त्यो चाहिँ हो कि पक्लीबाट निस्किने हो कि यो हो, म चाहिँ अलिकति कन्फ्युज छु। सो त्यही नै हो गाइज, अब सबैजना मिलेर चाहिँ अलिकति सपोर्ट गरिदिनु पऱ्यो गाइज, किनभने अब चाहिँ त्यसो भएन कि भ्युज नै आउँदैन, 200-300 भ्युज आएर आउँछ, 100 अब 1000 सब्सक्राइबर क्रस भइसक्यो त्यो पनि भ्युज आउँदैन कि। अब जिरोबाट सुरुमा चाहिँ 100 सब्सक्राइबर 100 सब्सक्राइबर पुर्याउनलाई चाहिँ एकदमै गाह्रो हुन्थ्यो। अहिले चाहिँ तपाईँको अब 100 भयो, अब 1000सम्म पुर्याउन गाह्रो हुन्थ्यो, 1000 पनि भयो के, 1000 भन्नाले 2000 भयो मेरो, 2600 अहिले सब्सक्राइबर छ जम्मा, 2600 समथिङ। अब 2600मा पनि 100-200 भ्युज आयो भने त अब के बनाउने होइन भिडियो। तैपनि अब मेरो प्यासन टुवर्ड्स होइन यो भिडियो मेकिङ चाहिँ मलाई चाहिँ यो बनाउन चाहिँ लिड गरिरहेछ होइन। अब भिडियो बनाउने मलाई चाहिँ अलिकति एडिटिङहरू गर्न, यताउता गर्न, सिनेमेटिक बनाउन चाहिँ रमाइलो लाग्छ, त्यही भएर चाहिँ म भिडियो बनाएर हाल्दैछु। नत्र चाहिँ एकदमै डिमोटिभेट हुन्छ कि। यो ठ्याक्कै तपाईँको रिजाल टाँसीनिर निस्क्यो यो बाटो चाहिँ, अनि यो इटहरीको चाहिँ ट्राफिक प्रहरी कार्यालय निर निस्क्यो। योभन्दा भित्र, योबाट यहाँबाट चाहिँ भित्रको बाटो गयो भए हामी चाहिँ ठ्याक्कै पकली निस्किन्थ्यौँ। म चाहिँ अलिक कन्फ्युज भएर यता आएँ। यहाँ चाहिँ इटहरी हेलमेट जोन रहेछ यहाँ। तपाईँलाई हेलमेट लिनु मन छ भने यहाँ ट्राफिक प्रहरी कार्यालय अगाडि चाहिँ दुईवटा ठुलो ठुलो हेलमेटको घरहरू छ, यहाँ चाहिँ हेलमेट किन्न सक्नुहुन्छ तपाईँ। सो अगाडि चाहिँ चेकिङ भइराखेको रहेछ, आफूसँग ब्लु बुक नै छैन। लाइसेन्स ब्लु बुक चाहिँ रिन्यू गर्न दिएको छ सर, यही इटहरीमा भर्खरै अहिले त्यहीबाट आइरहेको छु। हस्, thank you. ए हुन्छ। बोकेर हिँड्नुहोस् है ब्लु बुक भनेर भन्नुभयो। Thank you very much. मलाई त एकछिन त अब उता साइड लाउनुहोस् भन्न नि बियर थिएन जस्तो लागेको थियो, तर भन्नु भएन। धेरै दिनपछि चेकिङमा पर्यो, अलिकति मेरो लाइसेन्स पनि खुसी भयो होला अहिले। ट्राफिक पुलिसलाई चाहिँ आफ्नो फेस देखाउँदाखेरि। अब लाइसेन्स चाहिँ अब केही नकामको यतिकै पर्समा थन्किरहेको हुन्छ होइन, आज चाहिँ बल्ल फेस देखाउन पायो आफ्नो मामाहरूलाई। यो चाहिँ अगाडि चाहिँ मेरो सखुवागाछी। नेपालको नक्सा सही बनाएको छ क्या, सखुवागाछी प्रवेशद्वार एकदमै दामी देखिरहेछ। यहाँ भित्रको रोड चाहिँ बवाल। अब सधैँभरि यस्तै रहोस्। यो चोकलाई पनि एकदमै राम्ररी सजाइएको छ, झन्डाहरू यताउता राखेर, सधैँभरि यस्तै रहोस्। अब यो चाहिँ सखुवागाछी चोकबाट भित्र छिरेर चाहिँ यो इनर्वा निस्किने बाटो हो। अब यहाँ त हाम्रो यही रोडमा चाहिँ अदालत पनि छ, त्यसपछि चाहिँ सोमबारे हाट पनि छ। अदालतको कुरा गर्दाखेरि के याद आयो भने हिजो चाहिँ हाम्रो अदालत यहीँ हाम्रो जिल्ला अदालतको प्रहरी चाहिँ अदालतकै छतमा चढेर चाहिँ आफ्नै कनपट्टामा चाहिँ गोली हानेर चाहिँ आफ्नै हत्या गर्नुभयो। That's called suicide. So अब खै किन गर्नुभयो, आजकल मान्छेहरू धेरै सुसाइड गरिरहेछन्, अब मेन्टल इलनेस एकदमै धेरै इन्क्रिज भइरहेछ। त्यही नै हो, अब मोटिभेटेड हुनुहोस् होइन गाइज, अब त्यही हो के भन्ने त अब। तर सोच्नुहोस् होइन, तपाईँले चाहिँ पाउनुभएको चाहिँ अधिकार, तपाईँले पाउनुभएको चाहिँ प्रिभिलेजेसहरू होइन, हुनसक्छ तपाईँले चाहिँ अब अर्कै फ्यामिलीमा कुनै जन्मेर चाहिँ एकदमै खराब अवस्था हुन्थ्यो तपाईँको, एकदमै बेकार, त्यो पनि हुनसक्थ्यो नि त। तर तपाईँ राम्रो परिवारमा जन्मिनु भयो होइन, त्यही भएर चाहिँ रेस्पेक्ट गर्नुपर्छ के। सुइसाइड गरिहाल्नु हुँदैन। यताको बाटो बिग्रेको छ बाटाहरूको, म चाहिँ यता जान्न, यतैबाट फर्किन्छु। This is Shanti Chowk. यहाँबाट चाहिँ कता जाने, यतैबाट गइदिउँ। यहाँ इनर्वामा एक हप्ता अगाडि चाहिँ भयङ्कर आगो लागेको थियो है। भयङ्कर आगो लाग्दा केमा आगो लागेको थियो भने यो कपडा पसल छ एउटा, कपडा पसल अनि एउटा फाइनेन्स, यसमा चाहिँ आगो लागेको थियो। यहाँ मेरो लेफ्टमा चाहिँ यहाँ तपाईँ हेर्दै हुनुहुन्छ, डढेर पुरै ध्वस्तै भएको छ। अनि स्याडली चाहिँ दुःखको कुरा के चाहिँ थियो भने हाम्रो इनर्वाको दमकल चाहिँ बिग्रेको थियो, कति महिनादेखि बिग्रेको छ होइन, तर बनाएको छैन कि। अब इनर्वाको दमकल नआउँदाखेरि यहाँ चाहिँ सबै डढेर 4-5 घन्टा चाहिँ आगो नियन्त्रण भएन होइन।
सुरु सुरुमै आगो लागेको बेला चाहिँ बिहान 5 बजेदेखि 11-12सम्म लागिरह्यो होइन। अब सुरु सुरुमा नियन्त्रण गरेको भए नियन्त्रण हुन्थ्यो होइन, तर सुरुमा दमकलै नभएपछि त अब टाढा टाढा इटहरी, धरान, विराटनगर, झुम्का यताउताको दमकल बोलाउनु पर्यो। अब त्यो दमकल आउँदा आउँदै टाइम लाग्यो होइन, त्यो त्यति बेलासम्म पुरै डढेर नष्ट भयो कि। That was very sad to know है। अब यहाँको केटाहरूले चाहिँ, इनरुवाको केटाहरूले चाहिँ नगरपालिकालाई यसो चन्दा पनि दिए, 5-5 रुपियाँ उठाएर पसलहरूबाट दमकल किन्नुहोस् भनेर। अब के गर्ने, यस्तै हो, नेपाल हो लास्टमा, अनि हामी नेपाली हो, जे गरे पनि सुख छैन। त्यही हो। अब हामी चाहिँ इनरुवाको अब बजार चाहिँ अब अलमोस्ट सकिन लाग्यो। यहाँ चाहिँ अगाडि चाहिँ शहीद गेटनिर चाहिँ म आफ्नो भिडियो इन्ड गर्छु। सो यहाँसम्म हेरिदिनु भयो, लाइक, सेयर र सब्सक्राइब गरेरै जानु होला। Thank you very much for watching this video. As always support गरिदिनु होला गाइज। शहीद गेट, इनरुवा नगरपालिका, इनरुवा चोक। अनि म चाहिँ आफ्नो भिडियो इन्ड गर्छु। Once again, thank you very much for watching this video. As always, see you in the next video. Till then, have a good day. Take care. Bye bye.